नमस्ते, म डाक्टर भूपेन्द्र शाह, तपाईहरुकै साथी। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। आज फेरि म हजुरहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको हात्तीपाइले रोग सम्बन्धी हो। विश्व स्वास्थ्य सङ्गठनले एक किसिमको सर्वेक्षण गर्यो र सर्वेक्षण गरेर विश्वको विभिन्न देशहरूलाई हात्तीपाइलेको के कस्तो मात्रा छ भनेर वर्गीकरण गरियो। यसरी वर्गीकरण गरेको बेलामा नेपाल चाहिँ अत्यन्त बढी हात्तीपाइलेको जोखिम भएको देश भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। नेपालमै पनि गरेको अध्ययनअनुसार नेपालमा पनि तराई, पहाड र इभन हिमालमा पनि धेरै हात्तीपाइलेको समस्या भएको पहिचान गरेको थियो र यसरी पहिचान भइसकेपछि नेपालमा पनि हात्तीपाइले रोग उन्मूलन गर्नुपर्छ भनेर EDCD र स्वास्थ्य मन्त्रालयले एक किसिमको प्रोग्राम गरिरहेको र वर्षैनी तपाईहरूलाई एक किसिमको हात्तीपाइलेको दबाई डाइइथाइल कार्बामाजेपिन र अल्बेन्डाजोल भन्ने पहिला दिएको थियो र अहिले पनि कुनै कुनै जिल्लामा दिने गरेको छ। यो त हजुरहरू सबैलाई अवगतै छ। हो, यसै हात्तीपाइले रोग के हो भनेर अब हामी जानकारी लिउँ है त। हात्तीपाइले रोग भनेको चाहिँ एक किसिमको जुकाले गर्ने रोग हो है त। त्यो जुकाको नाम चाहिँ अलिक अप्ठ्यारो छ, उचेरिया ब्याङ्क्रोफ्टी भनेर भनिन्छ र अर्को ब्रुगिया मलाई र ब्रुगिया टिमोरी भनेर भनिन्छ। यो तीनवटा जुकामध्ये यो नेपालमा पत्ता लागेको जुका भनेको चाहिँ उचेरिया ब्याङ्क्रोफ्टी भन्ने एक किसिमको यो जुका हो है त। यो जुका सामान्य अवस्थामा मानव शरीरमा रहने गरेको छ र यसरी मानव शरीरमा रहेको जुका एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने काम चाहिँ लामखुट्टेले गर्छ र लामखुट्टेमा पनि विशेषतः क्युलेक्स नामको लामखुट्टेले एक व्यक्तिबाट अर्को व्यक्तिमा यो उचेरिया ब्याङ्क्रोफ्टी भन्ने कीटाणु सार्ने काम गर्दछ। त्यसो हुनाले नै जुन ठाउँमा लामखुट्टेको मात्रा धेरै छ त्यो ठाउँमा यो फाइलेरियासिस भन्ने रोग पनि धेरै हुन्छ है त। अब यो एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्दछ भनेर अझै विस्तृत रूपमा छलफल गरौँ। उचेरिया ब्याङ्क्रोफ्टी भन्ने जुन जुका छ त्यो विशेषतः मान्छेको शरीरमा रहने गर्दछ। दिउँसोको समयमा यो हजुरको फोक्सोमा, मुटुमा र किडनीमा गएर लुकेर बस्छ। जब रात पर्छ, रातको 10 बजेदेखि बिहानको 4 बजेसम्मको बिचमा चाहिँ यो जुन जुका सक्रिय भएर चाहिँ हाम्रो रगतमा फैलिएर आउँछ। यसरी फैलिएर आएका जुकाहरू रात्रिको समयमा लामखुट्टेलाई टोकिसकेपछि त्यो जुका चाहिँ त्यसको अन्डा चाहिँ तपाईँको यो लामखुट्टेभित्र आउँछ, जान्छ। लामखुट्टेमा त्यो अन्डा क्रमिक रूपमा विकास हुँदै एउटा वयस्क रूपको लार्भा बन्छ अनि त्यो लामखुट्टेले अर्को व्यक्तिमा टोकिसकेपछि त्यो लार्भा चाहिँ अर्को व्यक्तिको शरीरमा छिर्छ। यसरी अर्को व्यक्तिको शरीरमा त्यो लार्भा छिरिसकेपछि रगतमा घुमिरहन्छ। रगतमा घुम्दा घुम्दा गएर यसले लिम्फ्याटिक्स भन्ने एक किसिमको पिप बग्ने ग्रन्थि हुन्छ मान्छेको शरीरमा, त्यहाँ गएर बस्छ र त्यसले त्यसपछि अन्तिममा गएर त्यसले त्यो लिम्फ्याटिक्स भन्ने जुन एउटा पिप बग्ने ग्रन्थि हुन्छ त्यसलाई नष्ट गरेर छोड्छ। यसरी हुन्छ एउटा उचेरिया ब्याङ्क्रोफ्टी भन्ने जुन जुकाको जीवनकाल मान्छे र लामखुट्टेमा एकअर्कामा सर्छ। अब जाउँ यसको लक्षणतर्फ।
यो फाइलेरियासिसको कीटाणु जब व्यक्तिको शरीरमा छिर्छ, व्यक्तिको शरीरमा एक किसिमको रियाक्सन आउन सक्दछ। यसलाई हामीले एक्युट फाइलेरियासिस भनेर भन्दछौँ। यसमा व्यक्तिलाई ज्वरो आउन सक्छ, जुन तपाईको यो लिम्फ्याटिक्समा गरेको हो त्यो लिम्फ्याटिक्स पिप बग्ने ग्रन्थि सुन्निन सक्दछ, पिप बग्ने बाटो सुन्निन सक्दछ, छाला रातो हुन सक्दछ। यसलाई हामीले acute filarial lymphangitis and lymphadenitis भनेर भन्दछौँ। यसरी पटक पटक जब यसले यो पिप बग्ने ग्रन्थीबाट गर्छ, व्यक्तिमा यस्ता खालका समस्याहरू आउँछ र कालान्तरमा गएर त्यो पिप बग्ने ग्रन्थी लिम्फ्याटिक्सलाई चाहिँ यसले पूर्ण रूपमा नष्ट गर्दछ। यसरी नष्ट गरेको लिम्फ्याटिक्सबाट जब पिप बग्न सक्दैन, व्यक्तिको खुट्टा एकदमै अत्यन्त रूपमा सुन्निने, हात्तीको जस्तो खुट्टा हुने, डमडम त्यो सुन्निने, खुट्टाहरू बिग्रिने, खुट्टाहरूमा घाउ आउन सक्दछ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो फाइलेरियासिसको जुन कीटाणु हुन्छ त्यो कीटाणुले सिर्फ व्यक्तिको हात र खुट्टामा मात्रै नभएर अण्डकोशमा पनि गएर यसले अप्ठ्यारो गरेर अण्डकोशहरू सुन्नाउन सक्दछ, जसलाई सामान्य भाषामा हाइड्रोसिल भएको भनेर भनिन्छ। प्रत्येक हाइड्रोसिलको बिमारी एक कीटाणुले गर्छ भनेर भन्न खोजेको चाहिँ होइन, तर यो हाइड्रोसिलको एउटा कारण चाहिँ यो उच्चेरिया ब्याङ्क्रोफ्टी भन्ने जुका पनि हो। यसले यसबाहेक केटी मान्छेहरूको स्तनमा पनि असर गरेर स्तनहरू सुन्नाउन पनि सक्दछ। भने यो जुन फाइलेरियासिसको कीटाणु शरीरभित्र गएर फोक्सोहरूमा जाँदाखेरि एक किसिमको एलर्जी हुने, खोकीहरू लाग्ने, दम बढे जस्तो गराउने खालका लक्षणहरू पनि व्यक्तिलाई गराउन सक्दछ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो फाइलेरियासिसले एकपल्ट यो पिप बग्ने ग्रन्थि लिम्फ्याटिक्सलाई पूर्ण रूपमा नष्ट भइसकेपछि त्यो ग्रन्थीहरूलाई फेरि हामीले निको बनाउन सक्दैनौँ है त। त्यसो हुनाले त्यो व्यक्ति स्थायी रूपमा पनि त्यो व्यक्तिको खुट्टा बिग्रिने सम्भावना भएको हुनाले यसलाई हामीले समयमा नै सचेत र सजग भएर उपचार गर्नु आवश्यक पर्दछ। अब जाउँ यसको अनुसन्धान कसरी हुन्छ। बिमारीहरू अस्पतालमा आइसकेपछि फाइलेरियाको हामीले कसरी अनुसन्धान गर्छौँ भने यो अघि मैले भने जस्तै फाइलेरियासिसको कीटाणु चाहिँ रात्रिकालीन अवस्थामा सक्रिय हुने भएको हुनाले हामीले रातिको समयमा ब्लड निकालेर ब्लडमा यसको कीटाणु छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। त्यसो हुनाले कतिपय अस्पतालमा तपाईहरूलाई भर्ना गरेर रातको 11-12 बजे ब्लड निकालेर टेस्ट गर्नुपर्ने हुन्छ। यसबाहेक पनि कुनै बिमारीलाई भ्याउँदै भ्याउनुहुन्न भने उहाँहरूलाई डाइइथाइल कार्बामाजेपिन प्रोभोकेसन टेस्ट भन्ने गरिन्छ। त्यो भनेको चाहिँ यो डाइइथाइल कार्बामाजेपिन भन्ने ट्याब्लेट दिइन्छ बिरामीलाई र त्यसको 1 घन्टा जस्तोमा ब्लड निकालेर ब्लडमा हामीले यो कीटाणु छ अथवा छैन भनेर हामीले दूरबिनद्वारा हेर्न मिल्छ है त। यसबाहेक विभिन्न एन्टिबडी र एन्टिजेन बढाउने टेस्टहरू हुन्छ, जस्तै एलाइजा भन्छ, इम्युनोक्रोमाटोग्राफिक टेस्ट भनेर भन्छ, जुन प्रत्येक ठाउँमा उपलब्ध छैन। तथापि नेपाल सरकारले केही ठाउँमा यो टेस्टहरू उपलब्ध भने गराएको छ। यो बाहेक अरू सामान्य टेस्टहरूमा हामीले इजोनोफिल भन्ने को जुन एउटा कोष हुन्छ त्यसको मात्रा बढेको हामीले देख्न सक्दछौँ। एउटा दुई तिनवटा केसहरू आउनु भएको थियो जसमा हाइड्रोसिल भएको पेसेन्टलाई हामीले यसरी भिडियो एक्सरे गर्दाखेरि त्यो कीटाणु नै हामीले त्यो जुन हाइड्रोसिल भएको अण्डकोशभित्र एउटा चलिरहेको पनि देखेको थियौँ। यसरी कहिले कहिले अल्ट्रासाउन्डहरूले पनि हामीलाई सहयोग गर्दछ है त। र प्रत्येक टेस्टहरू गर्दाखेरि पोजिटिभै आउनुपर्छ भन्ने छैन, कतिपय हामीले आफ्नो जुन अनुभवको आधारमा पनि हात्तीपाइले भएको हो अथवा होइन भनेर अनुमान चाहिँ गर्छौँ है त। अब उपचारतर्फ जाउँ। उपचारमा हात्तीपाइलेको लागि दिने उपचार भनेको हामीले प्राय बिरामीलाई दिनुपर्ने भनेको यो डाइइथाइल कार्बामाजेपिन भन्ने ट्याब्लेट हामीले दिन्छौँ। यसबाहेक कहिले कहिले अल्बेन्डाजोल दिन्छौँ र अर्को एउटा कीटाणु मार्नको लागि चाहिँ डक्सिसाइक्लिन भन्ने ट्याब्लेट पनि चलाइरहेको हुन्छौँ। र यो ट्याब्लेटहरू खाँदाखेरि चाहिँ बिमारीको रोग नबढ्न दिने मात्रै हो, पूर्ण रूपमा यो रोग जुन खुट्टामा नष्ट भएको छ, खुट्टा बिग्रिएको छ, त्यसको भने यसले उपचार गर्दैन। जुन खुट्टा पहिला बिग्रिसकेको छ त्यसको लागि चाहिँ सर्जनहरूलाई भेटेर त्यसलाई कसरी चाहिँ र उपचार गर्ने भनेर छलफल गर्नुपर्दछ। सामान्य रूपमा खुट्टाको केयर कसरी गर्ने, सरसफाइ कसरी गर्ने भन्ने कुराहरू चाहिँ सर्जन, त्यसमाथि पनि प्लास्टिक सर्जनहरूसँग छलफल गर्नुपर्ने हुन्छ है त। हो, त्यसो हुनाले नै अब हामीले जोगिने कसरी यो यस्तो खालको बिमारीबाट भनेर छलफल गरौँ। एकचोटि यसले पूर्ण रूपमा खुट्टा नष्ट गरिसकेपछि हामीले त्यसको उपचार गर्न असम्भव भएको हुनाले हामीले यसबाट जोगिन एकदमै आवश्यक पर्दछ। र प्रत्येक यो हात्तीपाइलेको कीटाणु भएको व्यक्तिहरूमा लक्षण आउनुपर्छ भन्ने छैन। त्यस्तै हुनाले हाम्रै घर परिवारमा पनि धेरैजना हात्तीपाइलेको रोगीहरू, सरी, यो हात्तीपाइलेको कीटाणु भएका रोगीहरू हुन सक्नुहुन्छन्। त्यसो हुनाले एक व्यक्तिबाट अर्को व्यक्तिमा त्यो चाहिँ सजिलैसँग चाहिँ कीटाणु फैलिन सक्ने भएको हुनाले नै हामीले चाहिँ प्रत्येक वर्ष जुन नेपाल सरकारले दिइआएको हात्तीपाइले विरुद्धको औषधि खान आवश्यक पर्न सक्छ, कम्तीमा 5 देखि 6 वर्ष जति चाहिँ। त्यसो हुनाले नै नेपाल सरकारको जुन कार्यक्रम छ त्यो कार्यक्रममा तपाईँले साथ र सहयोग गरिदिनुहोला। र कहिले कहिले रियाक्सनको रूपमा यो डाइइथाइल कार्बामाजिन खा पाएर मान्छे उवाक्कै लाग्यो, बेहोस भयो, मिर्गी जस्तो आयो भनेर भनिन्छ। हुन त हात्तीपाइले रोगको बिमारीहरूमा जसरी यो एल्बेन्डाजोल भन्ने दबाई खाँदाखेरि यदि हाम्रो ब्रेनमा जुका छ भने आउन सक्छ मिर्गीहरू। त्यसो हुनाले गर्भवती महिलालाई पनि यो हामीले त्यति दिँदैनौँ, अलिक सिकिस्त खालको बिमारीहरूलाई पनि यो हामीले दिइरहेको हुँदैनौँ र डेलिभरी गरेको 7 दिनभित्र छ भने पनि यो हामीले दिइरहेको हुँदैनौँ। र यो अवस्था बाहेक अरू स्वस्थ खालको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ हात्तीपाइले विरुद्धको दबाई खाँदा तपाईँलाई राम्रो हुन्छ र तपाईँको समाजलाई पनि राम्रो हुन्छ है त। आजलाई हात्तीपाइले सम्बन्धी जानकारी यति नै, बाँकी अर्को भिडियोमा प्रस्तुत गरौँला। डाक्टर साथी युट्युब च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। यति भन्दै म आजलाई बिदा हुन्छु। नमस्ते।